नेपाल अधिराज्यभरमा चाहिँ धरान चाहिँ नम्बर 1 मा आउँछ सरसफाइमा चाहिँ। क्लिन सिटी ग्रिन सिटी भनेर चाहिँ धरानलाई चिनिन्छ।
अरूको जग्गा देख्ने बित्तिकै त्यहाँ चाहिँ फोहोर फाल्नुपर्ने है, यो पनि सभ्यता होइन, यसले राम्रो गर्दैन। यहाँ जस्तै एउटा खाली जग्गा छ, त्यो खाली जग्गा रहेछ भनेर त्यहाँनिर चाहिँ भएभरको फाल्ने, आफ्नो किचनकोदेखि लिएर हरेक कुरा। अनि कुकुर पाल्नेहरूले पनि कुकुर हगाउन लाने, कुकुरको गु पनि थुप्रो देख्यौँ हामीले त्यता, होइन? त्यसो पनि नगरौँ। र म अब सायद छिट्टै नै अब धरानमा चाहिँ नि के अरे यो खाली जग्गा हुने बित्तिकै त्यसलाई चाहिँ बारेर राख्नुपर्ने नियम लागू गरौँ। बारेर राखेन भने हामी आएर जुनसुकै बेला बिरुवा रोपिदिन्छौँ, बिरुवा रोपेपछि त्यो पार्क बन्छ होला पछि है।
डस्टबिन एक दुईवटा दुईवटा जति बाल्टी दिएदेखि उपरदेखि यहाँसम्म भएदेखि यसो बाटो हिँड्नेले पनि खाँदाखेरि त्यहाँ हालिदिन्छ होइन।
हजुर। हजुर हजुर।
यो अरू भन्दा पनि दोकान भन्दाखेरि पनि यो बाटो हिँड्नेले धेरै खाँदै फ्याँक्छ क्या।
हजुर। ए
फेसबुक चलाउन आउँदैन।
यहाँ एक नम्बरको वडाध्यक्ष एकदम मणि आचार्यज्यू हुनुहुन्छ र उहाँले चाहिँ जानकारी दिनु पर्दैन भनेर मेयर साहबलाई भन्दै थियो। मेयर साहबले चाहिँ फेसबुक चलाउन आउँदैन भनेर भन्दै हँसी मजाक पनि भइरहेको छ।
धेरै तपाईँको सेफ हुन्छ।
हजुर।
उताबाट तपाईँको बाइक यो स्कुल एरिया भयो, यहाँ तपाईँको कुनै हम्स पनि छैन, डिभाइडरहरू पनि छैन।
हो हो। हजुर हजुर हजुर।
अनि अब अहिलेको केटाहरूको भनेको कुदाइ त्यही हो, बाबुबाजेले सम्पत्ति कमाइदिएका छन्, उडाउनु उनीहरूलाई सजिलो छ अहिले केटाहरूलाई।
हो हो हजुर। हो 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 हो।
अनि कुदेर आउँदा त झ्याम्मै आउँदा त कहिले त पिच भनेर आउँछ नि जाँदाखेरि, अनि मुनि आउँदा भरे खाल्टोमा एकदम खाल्टो हुँदा हुँदा त्यो यहाँ मुनि छिरो भन्दै त उसको स्पोट डेड, यहाँ बस्ने उपाय नै छैन हेर्नु।
हजुर हो हो हो। ए हजुर। हो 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 हो। हजुर हजुर हजुर।
अनि यो पुल यहाँ हेर्नु त हामी यसरी उब्रियौँ भन्दा यो थर्किन्छ, यसरी हेर्नु हल्लिन्छ, यो लचक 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 हुन्छ हेर्नु हुन्छ।
ए हजुर हजुर हजुर। ए हजुर
अनि यो बारम्बार हाम्रो जीविसाबाट पनि आयो, सर्वे गर्न आयो, नगरपालिकाबाट लगभग भनेको 12-15 चोटि सर्वे गर्न आएको देखियो।
हजुर हजुर। ए हजुर हजुर
यो सडक विभागले गर्नुपर्ने हो कि जीविसाले गर्नुपर्ने हो कि नगरले गर्नुपर्ने हो होइन?
हजुर। ए हजुर
त्यो कुरो चाहिँ अहिलेसम्म प्रश्न भएन। आउन त सबै क्षेत्रबाट आए, यसलाई अवलोकन गरे, लेखेर गए, कापी र डटपेनमा मात्रै अहिलेसम्म लेख्ने काम भएको छ।
हजुर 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 हजुर। ए दर्शकवृन्द, अहिले चाहिँ हामी यो धरान 16 स्थित समी चोकमा आइपुगेका छौँ। आज चाहिँ यहाँ मेयर साहबको सफाईबार अन्तर्गत आज चाहिँ यहाँ सफाइ अभियान भइरहेको छ र यो धरान 16 समी चोकबाट सुरु भएको सफाइ अभियान चाहिँ यो राजस्व कार्यालय छेउ पुगेर चाहिँ समापन हुने कार्यक्रम रहेको छ।
गाडीमा लगाएर फाल्नु।
तर उठाएर हालिदिनु न यो खोस्टाहरू। को जानुभयो? को हो खासमा?
उहाँले चाहिँ आफ्नो घर अगाडि आफै बढार्दै हुनुहुन्छ।
यो त हाम्रो धरानको लागि है, धरानको लागि
एकदम हाम्रो गाउँघरको लागि सफा। यहाँ पनि उठाएछ अघि अलिकति।
सचेत भइसक्यो नि अब। हिजो बेलुकाको स्टाइल सबैले बुझिसकेको कुरा।
उहाँहरू आफै सफा गर्दै हुनुहुन्छ आफ्नो ठाउँ। नमस्ते सर। नमस्कार नमस्कार नमस्कार।
हाम्रो अभियानै यही हो।
ए अर्काको अगाडि हेर, यसलाई त बरु कुनै गर्नुपर्ने थियो।
न्युज।
जहिले कामै लाग्ला नि। अब गर्नु त गर्ने कि पैसाले गर्ने।
ढुङ्गा मुनि पनि फोहोर छ, दिनेश सरले उठाउँदै हुनुहुन्छ।
आदरणीय सम्पूर्ण
यो चाहिँ हामीले सुझाव मात्रै दिएको हो, आफ्नो ठाउँ आफै सफा गरौँ।
जनसमुदाय, टोलवासी सम्पूर्ण महानुभावहरू,
हामीले हप्तामा एक दिन आएर सफा हुने होइन।
त्यही त
सबैजनाको चेतना खुलोस्, हामीसँग नरिसाइदिनु होला। हाम्रो धरान भनेको कहलिएको धरान हो, सफा धरान, घुमाउने घागी यो सफा राख्ने धरानकै लागि हो।
बिहिबार गरी हामी आइरहेका छौँ।
सही कुरा।
सडकको आसपासका फोहोरहरू सफा गर्ने हिसाबले यहाँ आइरहेका छौँ। हामी सबैले आफ्नो घर अगाडि सही रूपले सफा गरिदिने हो भने हामीले गुट्का, पान जस्ता
समी चोकबाट सुरु भएको यो सफाइ अभियान अहिले चाहिँ राजस्व कार्यालयतर्फ मोडिएको छ।
फोहोरहरूले गर्दाखेरि हाम्रो सहर बढी दुर्गन्धी भइरहेको अवस्था छ। यहाँहरू सबैलाई यो सरसफाइ अभियानमा जोडिनुमा हार्दिक आग्रह गर्न चाहन्छु। सबैको सहभागिताले हामीले धरानलाई सफा सहर बनाउन सक्छौँ। सम्पूर्ण टोलवासी महानुभावहरू, जथाभावी फोहोर फाल्ने कामलाई बन्द गरौँ। सार्वजनिक जग्गा, खाली जग्गामा फोहोरहरू फाल्ने काम बन्द गरौँ। आफ्नो घर अगाडि आफैले सफा गर्ने बानी बसालौँ। आफ्नो घर अगाडि जथाभावी रूपमा फोहोर फाल्ने काम बन्द गरौँ। महानुभावहरू, तपाईँहरूको टोलमा आज हामी सरसफाइ अभियान लिएर आएका छौँ। तपाईँहरू सबै यस अभियानमा जोडिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छौँ। सडकको नाला, सडकको पेटीमा फोहोर फाल्ने बानी बन्द गरौँ। फोहोर फाल्ने काम यदि कसैले गरेको पाइएमा त्यस्ता व्यक्तिलाई
कानुन बमोजिम जरिमाना हुने व्यवस्था पनि गरिएको छ। यहाँहरू सबै यतातिर ध्यान दिन आग्रह गर्न चाहन्छु। सार्वजनिक जग्गा, कुनै खाली जग्गामा जताततै फोहोर फाल्ने काम बन्द गरौँ।
आमामा, यहाँ त सार्वजनिक नै बनाएको रहेछ, फोहोर फ्याँक्ने ठाउँ बनाएको रहेछ।
आफ्नो घर अगाडि कतैतिर फोहोर भेटेमा आफैले सफा गर्ने बानी बसालौँ। सार्वजनिक जग्गामा फोहोर फाल्ने काम बन्द गरौँ। यो खाली जग्गामा फोहोर फाल्ने बानी हामी सबैको छ, त्यसलाई हटाउने ध्यान दियौँ। आफ्नो घर चाहिँ सफा गर्ने अनि खाली जग्गा देख्ने बित्तिकै फोहोर फाल्ने जुन एउटा बानी छ त्यसलाई हामीले बन्द गरौँ। अर्काको फाल्नाले हुन्छ, आफ्नो सफा गरे हुन्छ भन्ने खालको जुन भावना बानी छ, जुन सोच छ, त्यो सोचलाई चाहिँ हटाउँ। हामी सबैले आफ्नो घर अगाडि सफा गर्ने बानी बसाल्यौँ भने धरान आफै स्वच्छ हुनेछ, सफा हुनेछ। हेर त यहाँ बाफ्रे यो कसको जग्गा पनि थोरै फोहोर फाल्छ यो कुरा छ। कसको जग्गा यो पनि जग्गावालालाई पनि ध्यान छैन। जताततै प्लास्टिकका फोहोरहरू हाल्ने फैलिएको छ, त्यसलाई बन्द गरौँ।
यो कसको जग्गा हो? यहाँ चाहिँ यस्तो फोहोरहरू फ्याँकिएको छ। र यहाँ मेयर साहबको अगुवाईमा चाहिँ यसरी सफाइ भइरहेको छ। आज सफाइबार हो। आज बिहिबार, हरेक बिहिबारलाई मेयर साहबको अभियान अन्तर्गत सफाइ अभियान अथवा सफाइबार भनेर भन्नुभएको छ। र हरेक बिहिबार बिहान चाहिँ धरानको प्रत्येक चोकहरूमा यसरी सरसफाइ अभियान सुरु हुँदै आएको छ। नियमित रूपमा सफाइ अभियान हुँदै आएको छ। र हरेक बेलुका चाहिँ धरानको भानु चोकमा सफाइ अभियान हुने गरेको छ। आफ्नो टोल, आफ्नो छरछिमेक लगायत धरान बनाउने अभियान अर्थात् धरान स्वच्छ सफा सुन्दर बनाउने अभियानमा चाहिँ सबैजना लागि पर्नुपर्छ, अनि मात्र यसरी सफाइ हुनेछ।
सरसफाइ लाग्छ। यो होइन कि फोहोर ज्यादा छ भने खुसी होइन। अनि हामीले प्राय एरियालाई उ गरेको छौँ कि अलग अलग अब वडा वाइज मेयर साहबले कुन एरियामा चाहिँ ज्यादा उ भएको छ, धेरै ग्याप भएको छ होइन, त्यो एरियामा गएर चाहिँ हामी सरसफाइ गर्छौँ कि। र जहाँ जान्छौँ त्यहाँनिर के न के अब मैला त हुन्छन्।
आज त निकै छ नि होइन?
अनि फेरि जस्तै आज हामीले यो राजस्व कार्यालयको यो बाटो सरसफाइ गर्दैछौँ नि, त्यो कसैको घरको दोकान गरे चाहिँ मैला धेरै त्यो गरेछ भने वार्निङ दिन्छ।
निकै भेटियो नि, धेरै भेटियो नि।
यो त फेरि अर्कोबाटै आउँछौँ हामी, फेरि अर्कोले भेटायो भने ठ्याक्क हल्का फाइन के, हल्का रमाइलो त्यही हुन्छ। तर पहिला मैला भेट्यो भन्दैमा हामी फाइन लगाउँदैन नगरपालिकाले, फर्स्ट वार्निङ गर्छ, फेरि मानेन भने चाहिँ फेरि फाइन काट्छ 5,000देखि 1 लाखसम्म भनेर छ होइन। तर म थुप्रै त्यस्तो दोकानहरू व्यापार व्यवसायहरूलाई चाहिँ फाइन काटिसकेको छ होइन। त्यस्तो फाइनमा पर्न हुँदैन भन्नु चाहिँ म चाहन्छु सर। खासमा
वर्षौँ अगाडिदेखि हुनुहुन्छ यो अभियानमा तपाईँहरू होइन?
वर्षौँ, एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, वर्षौँ भयो यो चलिबस्छ यो लगातार होइन।
र पनि अझै निकै भेटिन्छ नि होइन? फोहोर मैला धेरै भेटिन्छ।
पहिलाभन्दा धेरै ऊ भइसक्यो नि, जागरुक भइसक्यो त। हामी त खासमा सामाजिक चेतना फैलाएको हो नि त, सफा गर्नुपर्छ आफ्नो घर अगाडि 2 मिनट टाइम निकालेर होइन, दोकान छ भने सरसफाइ राख्नु पर्यो भन्ने हो कि। अब त्यो 2 वर्ष 3 वर्षमा त्योभन्दा हेल्दी सिटी त पाइसक्यो धरानले अवार्ड भनेपछि सफा भएर त नि, जब सफा हुन्छ तब त मान्छे हेल्दी हुन्छ, ताजा हावा आम सफाइ भन्छ कि। त्यो भएर नै होला सायद हाम्रो धरानले 3-4 महिना पहिला हेल्दी सिटी भनेर चाहिँ अवार्ड पाइसक्यो नि। त्यो तपाईँ हाम्रो कारणले नै हो, मलाई चाहिँ त्यो लाग्छ।
यो कहिलेसम्म अभियान रहन्छ
यो त कन्टिन्यू गो अन हो, यो त रहिरहन्छ सरसफाइ अभियान।
रहिरहन्छ?
मान्छेले आज खाना खान्छ भोलि पनि खानु पऱ्यो नि त होइन, यो सरसफाइ त चलिबस्छ अनलिमिटेड। त्यो भन्छ नि, यो के ऊ हालिन्छ नि, यो पावर हालिन्छ नि, के भन्छ त्यो, कति जिबी, 3 जिबी 4 जिबी होइन कि, यो चाहिँ फेरि अनलिमिटेड हो। लाइफ टाइम हामीले सरसफाइ गरिरहेको छौँ भने चाहिँ अब अठोटको साथमा हामी बढिरहेको छौँ सर।
पहिलाभन्दा अहिले जनचेतना जागेको हो मान्छेहरूमा।
धेरै नि, धेरै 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 अहिले पहिलाभन्दा अहिले युवा पुस्तादेखि लिएर बच्चादेखि लिएर होइन समाजमा सामाजिक चेतना धेरै भएको चाहिँ हामीले अनुभव गरिरहेको छौँ।
त्यो त हामीले अनुभव गऱ्यौँ कि पहिलाभन्दा अहिले यो सरसफाइ अभियानमा आउने जुन अभियन्ताहरू हुनुहुन्छ नि, उहाँहरू निकै कम देखिँदैछ क्या आजभोलि चाहिँ।
यो अभियान चाहिँ किन बिहानै हुन्छ नि त, बिहान भनेको सबै कोही नानी पढाउने स्कुल जाने, कोही पुऱ्याउने जानेदेखि लिएर होइन बिजी हुन्छ।
हजुर।
यो कि काम अरू आएन भनेर यदि त्यो काम छ भने म एक्लै पनि गरिरहेको छु कि, मेरोसँग प्रिन्सिपल त त्यही त हो होइन, सबैलाई बोलाउने आह्वान गर्ने, आए आउने आउँछन्, एक्लै पनि गर्नु पर्ने हुन्छ नि होइन। नेल्सन मण्डेलाले एक्लैले सङ्घर्ष गरेर एउटा कस्तो गरे होइन, फ्रिडम अफ फाइटर भन्छ नि होइन, त्यस्तै अब धेरैजना भयो भने नि यो अभियान दुई चारजना भए पनि हामी चलिबस्छ नि।
हुन्छ, हस् हस्।
हजुर।
हस्, धन्यवाद। दर्शकबिन, उहाँ चाहिँ हुनुहुन्थ्यो प्रसाद राई, प्रसाद राईज्यू हुनुहुन्थ्यो। उहाँ चाहिँ अभियन्ता, मेयर साहबको हरेक अभियानमा चाहिँ उहाँले साथ सपोर्ट गर्दै आउनुभएको छ। कस्तो राम्रो फुल है। ए अँ, त्यही त, उता अलिक उता लानु पर्थ्यो। यसरी सफाइ अभियानमा चाहिँ उहाँहरूले फोहोरलाई पनि गरिराख्नु भएको छ।
यो घरको अगाडि चिटिक्क बनाइदिएँ। अब दिदी यस्तै राख्नु होला।
कति राम्रो बिचरा। उहाँहरूले चाहिँ नालीभित्र पनि पसेर यसरी सफाइ गर्दै हुनुहुन्छ। अहिले यो सफाइ अभियान चाहिँ आन्तरिक राजस्व कार्यालय अगाडि यसरी आइपुगेको छ। धरानलाई स्वच्छ सफा सुन्दर बनाउने अभियानमा चाहिँ मेयर साहबले चाहिँ यसरी हरेक हरेक बिहिबारलाई चाहिँ सफाइ बार भनेर हरेक बिहान बिहिबार चाहिँ यसरी प्रत्येक चोकहरूमा टोलहरूमा चाहिँ सफाइ गर्दै आउनुभएको छ। यो टोल राम्रो सफा भयो भनेर यहाँ अभियन्ताज्यूहरू पनि खुसी हुनुभएको छ।
आफ्नो घर अगाडि, पसल अगाडि दैनिक रूपले सफा गर्ने बानी बसालौँ। सडकमा जसरी फोहोर थुपार्ने काम राख्ने काम बन्द गरौँ। यदि कसैले कुनै पसल व्यवसायीले, घरधनीले आफ्नो पसल अगाडि जसरी फोहोर थुपारे कानुन बमोजिम जरिमाना हुने व्यवस्था जानकारी गराइन्छ।
होटल है बहिनी, माछा भौरीमा तपाईँको अब झारू बिकाउनु पनि ल्याउँदा।
घर अगाडि सबैले सफा गर्ने बानी बसालौँ। यो हाम्रो अभियानमा यहाँहरू सबैले साथ सहयोग गरिदिनु भयो भने अवश्य पनि तपाईँ हामी सबैको सहयोगले नै हामी प्राप्त भयो भने अवश्य पनि हामीले धरानलाई सफा।
उहाँहरू चाहिँ यसरी नालीभित्र पनि पसेर सफा गर्दै हुनुहुन्छ।
चेतना खुलेको उहाँले त गरेको हो नि त, चेतना खुलाइदिएको। हामी अब कति दिनमा आउँछौँ त, हामीले सफा गर्न सक्दैनौँ नि त।
हो हो नि, त्यही त
उहाँहरूलाई चाहिँ किनभने सुझाव सल्लाह, आफ्नो गाउँठाउँ आफ्नो बाटो पिच धरान, धेरै धरान सफा, धेरै नाम चलेको ठाउँ।
हो हो।
फोहोर फाल्ने बानी बन्द गर्नु। यो एरिया हेर्नु, त्यो गाडीमा हाल्ने, आगो नलगाउनु, आगो नलगाउनु है।
यो भात नखाने मान्छेको बुद्धि हो क्या।
यति धेरै फाल्नु घर छेउमा भनेको त होइन।
यस्तो धेरै यत्रो लगाइराख्नु भएको छ सरले।
होइन, आफ्नो घर चाहिँ चिटिक्कको, अर्काको बारी चाहिँ फोहोरै फोहोर। के हो यो पारा? आफ्नो घरमा चाहिँ फोहोर फाल्ने, अर्का घरमा चाहिँ हेर्नु त्यहाँनिर त्यतापट्टि बानी हो चाहिँ हाम्रो है।
भाइ यसलाई उता
फुत्त फुत्त फोहोर फाल्ने बानी हाम्रो। खाली जग्गा देख्न नआउने बानी कस्तो नेपालीको? ए दिदी, तपाईँको बोरा हो यो बोरा कसको हो? यो बियरको बोरा कसको बोरा हो? यो कसको त हो? हो, किन त्यहाँ आएको छ? को अर्को हेर्नु त, अर्को पनि छ अरे, हेर्नु त्यहाँ अर्काको जग्गामा राख्नु पाइन्छ त्यसरी? आफ्नोमा राख्नु न, आफ्नोमा राख्नु, अर्काकोमा फाल्ने बानी नगर्नु त। हेर्नु त, यो चाहिँ राम्रो होइन यो चाहिँ। अब खाली जग्गामा फाल्ने काम बन्द गरौँ है, फुत्त फुत्त।
ऊ परबाट पनि फ्याँक्छ क्या, नबोली बस्नु।
हेलो, फोहोर त्यहाँ किन फाल्ला फोहोर? त्यो फोहोर फाल्ने ठाउँ हो त्यो, कसले फाल्छ त्यो?
त्यहीँ माथिबाट त्यहीँबाट फ्याँक्छ अरे, फुत्त फुत्त,
कसले फाल्छ त्यो? त्यहाँ फोहोर फाल्ने हेर्नु होइन, टन्न फोहोर नि त्यहाँ, फोहोरै पर्छ त्यहाँनिर, हेर्नु त।
त्यहीँबाट फुत्त फुत्त।
अहिले सफा गरेपछि हुन्छ, अर्को तल हुन्छ त्यो। अब
त्यहाँ पनि रहेछ त, उतै राखिदिउँ उतै।
यो त
अँ त्यही त, अँ ऊ त्यो घरमा त माथि फुत्त फुत्त बारीमा फ्याँकिदिँदो रहेछ क्या। यहाँ चाहिँ ग्यारेजै बनाएको रहेछ सार्वजनिक जग्गामा, र फोहोर पनि यसरी अर्काको जग्गामा यसरी फालिएको छ। सार्वजनिक अर्काको जग्गामा यसरी फोहोरहरू नफ्याँक्नु होला। दर्शकबिन हेर्नुहोला, हजुरहरूले पनि सचेत गराउनुहोला, कसैको खाली जग्गामा यसरी फोहोरहरू नफ्याँक्नुहोला भनेर हजुरहरूले पनि सचेत गराउनुहोला भन्न चाहन्छौँ। र आफ्नो ठाउँको फोहोरहरू चाहिँ यसरी अर्काको खाली जग्गामा चाहिँ नफ्याँक्नुहोला भन्न चाहन्छौँ।
भारी के अरे फोहोर थुपार्ने ठाउँ रहेछ।
हजुर, यो खाली जग्गा है अर्काको जग्गामा है सर, यो फोहोर फालेको होइन सर?
गाडीहरू सफा गरेर अनि खानेकुरोहरू, डायपर, प्याम्पर्स के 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 सबै फोहोर मैला फाल्दैछ।
हजुर, ए हजुर,
प्लास्टिक जन्य पदार्थहरू नफाले हुन्थ्यो, डस्टबिनमा हालेर सधैँ गाडीमा फाले हुन्थ्यो।
हो हजुर हजुर। यो अब फेरि पनि अर्को पल्ट आउँदा त्यस्तो भेटेमा कारबाही हुन्छ नि सर?
हजुर।
हो।
हामीले भन्नु नै पर्दाखेरि, लाजै नमाने भन्नु पर्दाखेरि नेपाल अधिराज्यभरमा चाहिँ धरान चाहिँ नम्बर 1 आउँछ सरसफाइमा चाहिँ। क्लिन सिटी ग्रिन सिटी भनेर चाहिँ धरानलाई चिनिन्छ। तर यो जुन अहिले देखेको दृश्य छ यो चाहिँ छिटफुट हो। यो भित्र टोलदेखि पनि एउटा कुनामा भएको ठाउँलाई चाहिँ हामीले जुन यो मिडिया मार्फत अहिले पनि कतिले अब खिचेर पनि लग्यो देखाउने एउटा दृश्यको लागि है, यो चाहिँ जस्ट एउटा टोलको एउटा सानो कुनामा भएको ठाउँलाई पनि हामीले चाहिँ त्यसो नगरिदिनुहोस्, धरान यति सफा छ है, यसले गर्दा पनि अलिकति दुर्गन्धित हुन्छ भनेर चाहिँ यो एउटा सन्देश दिन चाहिरहेको छौँ। तर महावीर पुन एउटा वैज्ञानिक है, डाक्टर महावीर पुन एउटा वैज्ञानिक जस्तो मान्छेले पनि धरानमा आएर आज उहाँ 20-25 दिन बसेर उहाँले चाहिँ के चाहिँ भन्नुभएको छ भने नेपाल अधिराज्यभरमा चाहिँ धरान जस्तो सुन्दर र सफा सहर चाहिँ मैले देखिनँ, नम्बर 1 नम्बरै दिनुपर्दा पनि नम्बर 1 म दिन्छु भनेर महावीर पुन एउटा वैज्ञानिक जस्तोले पनि भनिसकेको छ। भनिसकेपछि अरू ठाउँको अरू नगरपालिकाको अनुपातमा पक्कै पनि तपाईँ आउनुहोस् धरान घुम्नु, धरान एकदम सफा छ, सुन्दर छ, यहाँको मान्छेहरू पनि राम्रो छ, तपाईँहरूलाई राम्रोसँगले औपचारिकता तपाईँहरूलाई निभाउँछ र गाडी पनि तपाईँले जानुपर्ने सुविधाहरू विभिन्न ठाउँमा यहाँ पाउनुहुन्छ र शान्त छ, सुन्दर छ र त्यसै कारण आउनुहोस् धरान भिजिट गर्नु। म बाङदेल एमकेको तर्फबाट यो भन्छु, बिहानको सरसफाइ मेयर साहबले चलाउनुहुन्छ, बेलुकी भानुचोकको चाहिँ म बाङदेल एमकेले चलाउँछु। आज 6 बजी छ। यहाँ आउने जति पनि महानुभावहरू छ उहाँ आउनुहुन्छ र बाहिरबाट आउने पर्यटकहरूले पनि हामीलाई झाडु लगाएर सघाइदिनुहुन्छ। यो चाहिँ एउटा खुसीको कुरो चाहिँ यही छ मेरो तर्फबाट।
बेलुकाको भाग चाहिँ तपाईँ अहिले पछिल्लो समयमा जतिको चेतना आए
उयो हो नि त, जिम्मेवारी हो नि त,
मच्छर कति
भन्न चाहन्छु भने आजभन्दा तपाईँको 1.5-2 वर्ष अगाडि चाहिँ
जिम्मेवारी हो।
मैलो भयो भने आफैलाई पहिले बिमारी हुन्छ।
हामीलाई सफा गर्नु एकदम गाह्रै थियो। विभिन्न प्रकारको त्यहाँका मानिसहरूले पनि सचेत भइसकेको थिएन है।
यहाँ यति मैला छैन, हावाले उडाएर ल्यायो भने
यहाँ स्वतन्त्र नागरिक समाजका अध्यक्ष विष्णु
व्यापार व्यवसाय गरेर बस्नुहुने जति पनि महानुभावहरू छ
मच्छर पलाउँछ।
याख्खाज्यूले चाहिँ यसरी सचेत गराउँदै हुनुहुन्छ।
उहाँहरूले निस्केर उहाँहरूले सफा गरिदिनुहुन्छ र उहाँहरूले पनि सहयोग गर्नुहुन्छ।
तपाईँहरूले आमा बाउहरूले सम्झाउनु पर्यो।
यो चाहिँ एकदम खुसीको कुरो हो। सचेत भइसके धरान भनेको कस्तो सहर हो भनेको एउटा लाउरेले बसाएको एउटा सहर हो, बस्ने र हुने गर्छ।
फोहोर मैला बस्नु हुँदैन, डेङ्गु लाग्छ भनेर उहाँले चाहिँ यसरी जनचेतना पनि दिँदै हुनुहुन्छ।
खाली जग्गा चाहिँ सफा के अरे खुला राख्न नदिनु।
यो अझै राजस्व, अझै आन्तरिक राजस्व कार्यालय फेरि।
झाडै चाहिँ म नलगाउनु हालिदिने झार त यता माथि फाल्दा नि यहाँ फाल्दा नि हुन्छ
यहाँ फाल्दा पनि हुन्छ दाइ, झार चाहिँ
उता झार त उता माथि कुहिन्छ नि त।
कुहिएर जान्छ कि तल।
यो होइन।
यो खाली जग्गामा चाहिँ यसरी सार्वजनिक रूपमा फोहोर फ्याँकिएको छ, यसो चाहिँ नगर्नुहोला।
देवराज दाइ कस्तो रहेछ नि
यो एकदमै खतम रहेछ हौ।
है?
तपाईँको खाली ठाउँमा सबै यो ल्याएर थुपारेको रहेछ है। वास्तवमा यो अलिकति चेतना भएर पनि यो के भन्नु खै, यो लापरवाही गरेको होला क्या।
हजुर।
त्यसले गर्दाखेरि यो सरसफाइ अभियान भनेको आफ्नै लागि हो क्या, आफ्नै स्वास्थ्यको लागि। यो मैला भएपछि यही मैलाबाट चाहिँ तपाईँको विभिन्न किसिमको रोगहरू आउँछ होइन, अनि स्वास्थ्यले खराब गर्छ। तपाईँको डेङ्गु मलेरिया लाग्नु कारण नै यही हो क्या। यो चाहिँ हामी जनताले बुझ्नुपर्छ, तर जनताले बुझेर पनि बुझ पचाएको छैन।
यहाँ मेयर साहब चाहिँ यसरी सफा गर्दै हुनुहुन्छ, नालीभित्र पनि सफाइ गर्दै हुनुहुन्छ। धरानलाई स्वच्छ सुन्दर सफा हराभरा बनाउने अभियानमा चाहिँ मेयर साहब चाहिँ लागि पर्दै आउनुभएको छ र उहाँको साथसाथै अन्य अभियन्ताज्यूहरू पनि लागि पर्दै आउनुभएको छ। र आजको चाहिँ सफाइ अभियान यो धरानको समी चोकदेखि सुरु भएको सफाइ अभियान चाहिँ यो आन्तरिक राजस्व कार्यालय यो मार्गमा आएर चाहिँ टुङ्गिएको छ र यहीँसम्मको सफाइ अभियान हो आजको।
यहाँसम्मको मात्रै हो र यहाँ आउनु होला सबैजना हाम्रो अभियन्ता। छिटो गरौँ है, छिटो गरौँ है। त्यो प्रहरीहरूले चाहिँ यता सबै कुरा भनिराख्नु नपरोस्, कमन सेन्समा चल्नुपर्छ। हार्दिक धन्यवाद दिन चाहन्छु। आज हाम्रो सफाबार 2081 साल फागुन महिनाको 22 गते 11/11 र आज हामी धरान 16को टमी चोकबाट राजस्व आन्तरिक राजस्व कार्यालय मार्ग हुँदै हुँदै यहाँ यो के यो धरान 1 होला सायद को चाहिँ यो के स्कुल हो यो जतिसम्म आएको छौँ, जे होस् केही छैन, यहाँसम्म आयौँ होइन। यहाँहरूले थुप्रै थुप्रै फोहोर देख्नुभयो, टिप्नुभयो, सोहोर्नुभयो, धन्यवाद दिन चाहन्छु। र मिडिया मार्फत सबैलाई मेरो जानकारी रहोस्, सूचना गर्न चाहन्छु कि सबैजनालाई होइन, यहाँहरूलाई चाहिँ नै मेरो अनुरोध छ नगरवासीहरूलाई, तपाईँहरू सबैले चाहिँ आफ्नो घर अगाडि यदि कुनै किसिमको फोहोर देखिन्छ भने, प्लास्टिकको खोलहरू हुन्छ होइन, बोतलहरू भयो, बियरको बोतलदेखि लगाएर जे जति छ प्लास्टिक, सिसा, कपडा र टिन फलाम पनि फोहोरकै रूपमा धेरै छ है। त्यो जन्य कुनै पनि किसिमको टुक्रा टुक्री भेटाउनुहुन्छ भने त्यसको अगाडि तपाईँले होइन उ गर्नुपर्छ, के भन्छ अरे, आफै व्यवस्थापन गर्ने। र डस्टबिनहरू राखिदिएका छौँ हामीले चाहिँ विभिन्न ठाउँहरूमा, ती ठाउँहरूमा डस्टबिनहरूमा तपाईँहरूले चाहिँ नि लगाउनुपर्छ। डस्टबिन छैन भने बोरा त पक्कै पनि छ होइन, हामी चामल किनेर खाने सहरमा छौँ, त्यसले गर्दा चामलको बोराहरू आएको हुन्छ, त्यो बोराहरूमा व्यवस्थित तरिकाले राख्ने, गाडी आएको बेला मात्रै निकाल्ने, त्यो समयमा मात्रै, त्यो दिन मात्रै निकाल्नु भयो भने हाम्रो चाहिँ नि सहर बेटर हुन्छ सरसफाइको क्षेत्रमा। यो भन्न चाहन्छु। सधैँभरिको मेरो रिक्वेस्ट एउटै छ। अहिले हामीले के पनि देख्यौँ भन्दाखेरि यो फोहोर चाहिँ अर्काको जग्गामा फाल्ने खालको हाम्रो देखियो होइन, अरूको जग्गा देख्ने बित्तिकै त्यहाँ चाहिँ फोहोर फाल्नुपर्ने है, यो पनि सभ्यता होइन, यसले राम्रो गर्दैन। यहाँ जस्तै एउटा खाली जग्गा छ, त्यो खाली जग्गा रहेछ भनेर त्यहाँनिर चाहिँ भएभरको फाल्ने, आफ्नो किचनकोदेखि लिएर हरेक कुरा। अनि कुकुर पाल्नेहरूले पनि कुकुर हगाउन लाने, कुकुरको गु पनि थुप्रो देख्यौँ हामीले त्यता होइन, त्यसो पनि नगरौँ। र म अब सायद छिट्टै नै अब धरानमा चाहिँ नि के अरे यो खाली जग्गा हुने बित्तिकै त्यसलाई चाहिँ बारेर राख्नुपर्ने नियम लागू गरौँ। बारेर राखेन भने हामी आएर जुनसुकै बेला बिरुवा रोपिदिन्छौँ, बिरुवा रोपेपछि त्यो पार्क बन्छ होला पछि होइन, काट्नु नमिल्ने बिरुवा रोपिदिन्छौँ फेरि सकुवाहरू होइन, सकुवा के केहरू छ नि, सिमलहरू, तिनीहरू रोपेपछि फेरि काट्नु पाइँदैन। त्यो हुर्किँदै गएपछि त त्यो अब कहिले हो कहिले सकुवा त फेरि अब 100 वर्ष खडा, 100 वर्ष लडा पडा भन्छ, 200 वर्ष पर्खिनुपर्छ, त्यस्तो पो छ। त्यो नियम पनि अब हामी चाँडै लागू गर्छौँ। खाली जग्गा त्यतिकै छोडेको छ भने आएर सकुवाको रुख रोपिदिने। भन्नुको मतलब मेरो भनाइ चाहिँ के भन्दाखेरि आफ्नो जग्गा छ भने त्यसको संरक्षण गर्नु पर्यो नि है। आफ्नो जग्गा छ भन्यो, कता हो अमेरिका, कता कता गएर बसेको छ, 30 वर्षपछि आउँदाखेरि त बस्ती बसिरहेको, उठाइदिएन भन्छ, अब कसरी उठाउने? अब त्यता त्यत्रो घर बनिसकेको हुन्छ, कसरी भत्काउने है? त्यसले गर्दाखेरि जग्गा जमिन हुने मान्छेले आजैदेखि मेरो जग्गा जमिन यो हो भने चार किल्ला गर्नुपर्छ, साँधहरू क्लियर गर्नुपर्छ होइन, त्यहाँदेखि तार घेरा बार घेरा लाउनुपर्छ। बाँसकै भए पनि बार बार्नुहोस् न। यहाँ थुप्रो समस्या त्यो खालको पनि छ। तर मेरो 4 बिघा छ जग्गा, तल बस्ती बसेको छ भन्छ, अनि कत्रो बस्ती बसेको छ भनेर गएको त सहर रहेछ यस्तै खालको है। अनि त्यो गर्न सक्दैन स्थानीय सरकारले, बस्ती भत्काउन सक्दैन होइन। त्यसले गर्दाखेरि त्योभन्दा पहिला नै सम्पूर्ण जग्गा धनीहरूलाई मेरो हार्दिक अनुरोध छ, तपाईँहरूले आफ्नो चार किल्ला क्लियर गर्नुहोस् होइन। चार किल्ला क्लियर गरेर तार घेरा बार घेरा पनि गर्नुहोस्, ताकि त्यहाँ बस्ती पनि नबसोस्, फोहोर पनि नजाओस् होइन। त्यो चिज हो, यो पनि म भन्न चाहन्छु आजको यो अवसरमा। र हामी सबैजना जति पनि छौँ यहाँनिर चाहिँ काम गर्नका लागि तयार भएर आएको मान्छेहरू, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबै युवाहरूलाई पनि। यो युवाहरू चाहिँ कहाँको हो? यहाँको हो? कता? यतै हो? फोहोर मैलामा होइन, एकदम सचेत भइहाल्नु युवा। विराटनगरको?
विराटनगरमा त झन् धेरै फोहोर मैलाको भन्दिनँ है, तर मुद्दा आउँछ होला। भयो त्यसै गर्नु, धरानभित्र चाहिँ फोहोर फाल्न पाइँदैन होइन, त्यो हो भन्नुको मतलब। फाइन लगाउँछौँ हामी, 5000 मिनिमम छ। एक दुई दिन भयो फाइन नआएको, प्रहरीले काम नगरेको हो कि जस्तो लागेको छ है, प्रहरीले काम नगरेको हो कि जस्तो लागेको छ कि सफा भएको हो कि, दुईटामा एउटा हुनुपर्छ है। खोइ कोन त के भयो, के भएको होला? सफा भएको होला। ठिक छ, ठिक छ, त्यसो भने ठिक छ, त्यसो भने ठिक छ। र भानुचोकतिर पनि मैले यहीँबाट भने मिडिया भएको कारणले है, राति फोहोर फालेको देख्छु, त्यो नगर्नुहोस्। अब भरे बेलुकादेखि म अनुगमन पठाउँछु होइन, म आफै पनि खुद आउँछु अनि फोटो खिच्छु। भोलिपल्ट व्यवसायको प्रमाणपत्रको दर्ता नम्बर लिएर आउँछौँ अनि त्यहाँदेखि फाइन काटिन्छ। फाइन लागिसकेपछि तिर्दिन भन्न पाइँदैन, त्यो कर जस्तो हो। मरेपछि छोराले तिर्नुपर्छ, छोरा पनि मरिगयो नातिले तिर्नुपर्छ। कस्तो गाह्रो छ त सरकार भन्ने, खोइ के हो के हो यो है, गाह्रो छैन त। तिर्दिन भन्न पायो अनि फाइन सहित आउँछ, फाइन बढेको बढे गर्छ। जति अटेर गर्यो पछि 5000 तिर्नुपर्नेमा त 2 लाख पुगिराखेको। एक दुईजनाले ढिङ्ग्याइ गरिराख्नु भएको छ, उहाँहरूलाई म भन्न चाहन्छु आएर तुरुन्त फोहोर मैलाको फाइन क्लियर गरिहाल्नु। त्यो बढ्दै गएर 2 लाख पुग्ला होइन, अनि के गर्ने, समस्या होला, हुन्छ नै त्यो। र हामीसँग आबद्ध भएर आउनुहुने सम्पूर्ण सरसफाइ अभियानमा सक्रिय हाम्रो कता जानुभयो हाम्रो धीरेन्द्र सर, कता हुनुहुन्छ, गइसक्नुभयो, बिजी हुनुभयो कि क्या हो? उहाँलाई धन्यवाद दिन चाहन्छु। अभियन्ता हाम्रा सरसफाइ अभियानमा सक्रिय रहनुहुनेहरूलाई धन्यवाद छ। हाम्रो एमके बाङदेल सर लगायत उहाँको चाहिँ बेलुका भानुचोक सरसफाइ गर्ने टिमलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। वातावरण महाशाखा, हामी त नगरपालिकै भइहाल्यो होइन, नगरपालिकाको वातावरण महाशाखा लगायत सरसफाइ कर्मीहरूलाई धन्यवाद। पत्रकार साथीहरूलाई धन्यवाद छ। नगर प्रहरीलाई धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यो हाम्रो सरसफाइ कार्यक्रम यहाँसम्मकै रहेको जानकारी गराउँदै अब हामी आफ्नो घरतर्फ लाग्छौँ। यति गरौँ। धन्यवाद छ सबैजनालाई। र कोही भ्याउनुहुन्छ भने हाम्रो 2 बजी फेरि हाम्रो चाहिँ पर यहाँ पत्कर के अरे फोहोर सोरिन्छ, उता पत्कर सोर्नुपर्ने, के के सोर्नुपर्ने मैले भने के के चाहिँ सोर्नुपर्ने रहेछ, अरू केही छ मैले सोर्नुपर्ने? फोहोरदेखि लिएर पत्करसम्म सोर्नुपर्ने, त्यता जानु छ 2 बजी। धन्यवाद। पानीको नाला जोगाउनु छ क्या, डढेलो लगाइदिएको छ फटारले। ऊ हिजो राति हेरेको माथि आउँदैछ रातो, अझ दिनमा देखिँदैन राति देखिन्छ, डाँडामा आउँदैछ, अझै एक हप्तामा तल आइपुग्छ। बुद्धि त छ नि त होइन, नेपालीको छैन? एउटा दुम्सी पक्रिनुलाई लगाएको होला बिचराले। बरु आउनु नि सिधै पैसा माग्नु नगरपालिकामा, दुम्सीको मासु खानु मन पर्यो भन्दा म सुँगुर दिन्थेँ नि एउटा होइन, 50,000को डढेलो लाउनु भन्दा त 50,000को सुँगुर दिनु राम्रो होइन र? है के बुद्धि त्यो खालको छ। च्याउ पलाओस् भनेर सबै जङ्गल डढाएको अरे पनि भन्छ के। च्याउ यहीँ भानुचोकमा पाउँछ होइन, सब्जी बजारमा किनिदिइहाल्छु त म, किनिदिइहाल्छु त। मृगको मासु खानु मन परेर डढाएको पनि भन्छ, खसी किनिदिन्छु यहाँ माथि कृषि बजारमा। त्यसो नगर, त्यत्रो दुःख नपाउनु, जङ्गल गएर कति दुःख छ त त्यो गर्नु होइन। सिधै आउने, मलाई यस्तो मासु खानु मन पर्यो जङ्गलमा, नत्र म डढेलो लाउँछु भनेर आउनु न सब उछानाका साथ। पत्रकार पनि बोलाउँदिनँ भयो, बदनाम हुन्छ भन्ने लाग्छ मलाई होइन। त्यस्तो छ र त्यतातिर पनि हामीले संरक्षण गर्नु छ। सबैलाई धन्यवाद दिन चाहन्छु। ओके, हुन्छ। फेसबुक चलाउन आउँदैन?
यहाँ 1 नम्बरको वडा अध्यक्ष एकदम मणि आचार्यज्यू हुनुहुन्छ र उहाँले चाहिँ जानकारी दिनु पर्दैन भनेर मेयर साहबलाई भन्दै थियो।
फेसबुक चलाउने पनि तालिम लिउँ हौ हामीले, एउटा ट्रेनिङ लिउँ न।
मेयर साहबले चाहिँ फेसबुक चलाउन आउँदैन भनेर भन्दै हँसी मजाक पनि भइरहेको छ।
दुई तिनचोटि मैले पत्र पठाइसकेँ। अनि यो बेरो चाहिँ हेर्नुहोस्
हामी
हुनु त त्यहाँको जनप्रतिनिधिहरूलाई थाहा दिएपछि पो आउँछ, आउनु होइन त। थाहा दिनु न। अनिखेर
म अहिले यो यहाँ स्ल्याबहरू सबै बिग्रेको हुनाले एकजना मिस्त्रीलाई चाहिँ खोज्नलाई भनेर म हिँडेको थिएँ।
आउनु आउनु।
अनि यहाँ भिडभाड देखेर मेयर साहबलाई देखेर अनि हिँडेको। यो स्ल्याबहरू सबै बिग्रेछ। यो हाइवे भएको हुनाले यो चाहिँ के अरे सडक विभागले मात्रै बनाउन पाउने भन्ने रहेछ। पोहोर हुन त हामीले बनायौँ, तर पनि अहिले बेरुजु निस्किन्छ भनेको हुनाले हामीले दुईचोटि पत्र पठाइसक्यौँ। सबै स्ल्याबहरू बिग्रेर खतम भएको हुनाले दुईचोटि पत्र पठाइ, त्यसको ऊ नै आएको छैन, रिप्लाई नै आएको छैन हामीलाई।
त्यो भएकोले त्यो आग्रह गर्न
होइन, यसो देखेको बेला भनेको, गर्न त हामीले गर्नुपर्छ भनेको।
हुन्छ, धन्यवाद सर। सर नमस्कार।
हुनुहुन्थ्यो।
ए अमेरिकाबाट त म 100 दिन भइसक्यो आएको।
हो, अहिले के छ सर, पानीको अवस्था के छ, कसो छ त्यतातिर?
पानीको अवस्था चाहिँ अब त्यस्तो भनेपछि चाहिँ पर्याप्त होइन, त्यस्तै त्यस्तै छ, अलिक गाह्रो गाह्रै छ।
पहिले त तपाईँ खानेपानीमा आन्दोलन गर्दै पनि जानुभएको थियो,
म जनप्रतिनिधि हुँदा चाहिँ निकै आन्दोलन गरियो है, त्यति अलिकति सहज बनायो। त्यस पछाडि सहज भन्नाले पनि अब साह्रै सहज त होइन होइन, यो सुक्खायाममा त गाह्रै थियो।
हजुर।
अहिले फेरि अब नयाँ पाइपलाइन त्यहाँ जोडिदिएको छ, त्यसले गर्दाखेरि हल्का केही सुधार चाहिँ भएको छ।
नौमा राखेको छ।
नौभरि चाहिँ होइन, मेरो घर अगाडिको बगैँचा लाइनमा चाहिँ पहिले चाहिँ योबाट जाने पानी आइपुग्दैन थियो।
यो
अहिले चाहिँ यो पल्लो ट्याङ्कीबाट चाहिँ जोडिदिएको कारणले गर्दाखेरि केही राहत चाहिँ छ पहिलेको भन्दा चाहिँ, भन्नाले पोहोर र परारको भन्दा केही राहत छ, केही राहत, पुरै त होइन, पुरै त भइसकेको छैन। तर जे होस् हामी यतिखेर मिटिङ भेला गर्थ्यौँ भने अहिले अलिक गर्नु परेको छैन।
हजुर हजुर हजुर, हुन्छ सर। उहाँ धारा 9 का पूर्व निवर्तमान वडाध्यक्ष रत्न कटवालज्यू। नमस्ते।
नमस्ते।
हजुरले के पो भनिदिन्थ्यो, यहाँ डस्टबिन चाहियो भनिदिन्थेन?
डस्टबिन एक दुईवटा दुईवटा जति बाल्टी दिएदेखि उपरदेखि यहाँसम्म भएदेखि यसो बाटो हिँड्नेले पनि खाँदाखेरि त्यहाँ हालिदिन्छ होइन।
हजुर हजुर हजुर
यो अरू भन्दा पनि दोकान भन्दाखेरि पनि यो बाटो हिँड्नेले धेरै खाँदै फ्याँक्छ क्या, अनि अब्जस आउँछ हामीलाई।
हजुर। ए हजुर, ए
यसो गर्दाखेरि राम्रो हुने थियो भन्नु खोजेको।
हजुर हजुर। ए हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम गीता तामाङ हो।
ए हजुर हजुर। अनि यो चाहिँ राजस्व कार्यालय अगाडि पसल हो है।
हजुर
अनि अरू ठाउँमा जाँदाखेरि चाहिँ होइन, सरसफाइ अभियान लिएर जाँदा मेयर साहबले होइन जानुहुँदा चाहिँ फोहोरहरू कति धेरै हुन्थ्यो होइन, तर यो एरियामा आउँदाखेरि चाहिँ प्रायः सफा देख्यो कि आज यो आन्तरिक राजस्व अगाडि।
हजुर। होइन, हाम्रो यहाँ धेरै सफा नै हुन्छ।
हजुर
यो फाल्टु मान्छे विद्यार्थीहरू नै बढी आउँछ, विद्यार्थीहरूले लापरवाही पनि गरिदिन्छ कि।
हजुर हजुर हजुर। होइन, यहाँ यसो सुन्दाखेरि चाहिँ कसै कसैले भन्दै थियो होइन, हिजो बेलुका पनि सफा गर्यो भनेर सुनेको थियो।
हिजो हाम्रो होइन, सधैँ नै बडार कुडार त गर्छौँ।
हजुर हजुर हजुर
हाम्रो यहाँ दुईवटा दोकान छ, यो अब अरू ठाउँ त गर्ने कुरा होइन, आफ्नो अगाडि त गरिन्छ।
हजुर हजुर हजुर। त्यही त, जो आफ्नो ठाउँहरू आफै सफा गर्नु पऱ्यो होइन, अनि अरूको खाली जग्गामा पनि होइन फोहोरहरू फ्याँक्नु भएन होइन दिदी।
हजुर हजुर
त्यही त, जे होस् हजुरले चाहिँ यहाँ डस्टबिनको माग गर्नुभएको छ होइन।
हजुर।
हजुर, अनि जो सम्बन्धित निकायले चाहिँ डस्टबिनको माग ल्याइदिनु पऱ्यो होइन, पुऱ्याइदिनु पऱ्यो यो एरियामा।
दिनु पऱ्यो नि हामीलाई पनि एक दुईवटा, अनि अलिक फोहोरहरूको पनि यसो जतन हुन्छ, जहाँ पायो त्यहाँ छरिँदैन।
हजुर हजुर, हो हो हो, हजुर हजुर। हुन्छ, धन्यवाद हजुरलाई।
हुन्छ।
हुन्छ
धेरै तपाईँको सेफ हुन्छ।
हजुर।
उताबाट तपाईँको बाइक यो स्कुल एरिया भयो, यहाँ तपाईँको कुनै हम्स पनि छैन, डिभाइडरहरू पनि छैन हेर्नु।
हो हो, हजुर हजुर हजुर,
अनि अब अहिलेको केटाहरूको भनेको कुदाइ त्यही हो, बाबुबाजेले सम्पत्ति कमाइदिएका छन्, उडाउनु उनीहरूलाई सजिलो छ अहिले केटाहरूलाई।
हो हो हो, हजुर, हो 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 हो,
अनि कुदेर आउँदा त झ्याम्मै आउँदा त कहिले त पिच भनेर आउँछ नि जान्छ, अनि मुनि आउँदा भरे खाल्टोमा एकदम खाल्टो हुँदा हुँदा त्यो यहाँ मुनि छिरो भन्दै त उसको स्पोट डेड, यहाँ बस्ने उपाय नै छैन हेर्नु।
हजुर, हो हो हो, ए हजुर, हो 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 हो, हजुर हजुर हजुर,
अनि यो पुल यहाँ हेर्नु त हामी यसरी उब्रियौँ भन्दा यो थर्किन्छ, यसरी हेर्नु हल्लिन्छ, यो लचक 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 हुन्छ हेर्नु हुन्छ।
ए हजुर हजुर हजुर, ए हजुर
अनि यो बारम्बार हाम्रो जीविसाबाट पनि आयो, सर्वे गर्न आयो, नगरपालिकाबाट लगभग भनेको 12-15 चोटि सर्वे गर्न आएको थियो।
हजुर हजुर, ए हजुर हजुर
यो सडक विभागले गर्नुपर्ने हो कि जीविसाले गर्नुपर्ने हो कि नगरले गर्नुपर्ने हो होइन?
हजुर, ए हजुर
त्यो कुरो चाहिँ अहिलेसम्म प्रश्न भएन। आउन त सबै क्षेत्रबाट आए, यसलाई अवलोकन गरे, लेखेर गए, कापी र डटपेनमा मात्रै अहिलेसम्म लेख्ने काम भएको छ।
हजुर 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 हजुर, ए हजुर हजुर हो हो
अनि अब एउटा कुरो डस्टबिनको कुरो आयो, दुई चारचोटि डस्टबिन हो। अब दुई चारचोटि चाहिँ म अझै भन्छु भने नगरपालिकाकै टोली आएर यो एरियालाई अझै सचेतना गराउनु पर्नेछ।
हो हो हो
अब आज आयो, कतिपयलाई बिग भयो, कतिपयलाई बिग भयो आजलाई, कतिपयलाई यो हामीले गर्नुपर्ने भनेको सबक सिकाइयो, जस्तो मैले शिक्षा जस्तो भयो कसैलाई, तर कतिपयलाई बिग भयो।
हजुर हो हजुर हजुर हो
तर अझै दुई चारचोटि मेरो विचारमा चाहिँ नगरपालिका टोली आएर अझै यो एरियाको बासिन्दालाई सिकाउनु पर्छ जस्तो मलाई लाग्छ मेरो विचारधारामा चाहिँ।
हजुर हो हो हजुर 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 एकदम एकदम। अनि सुन्नु न, यहाँनिर यो एरियाको बारेमा चाहिँ नि अब हजुरहरूले होइन, हजुर हजुरको नाम पनि भनिदिनु न एकचोटि।
एरियाको विषयमा म सानो तपाईँसँग कुरा राख्दैछु।
हजुर
मेरो नाम चाहिँ म मेरो घर यहीँ सिमाना टोल बस्तीवासी हुँ।
हजुर हजुर सोह्रै पऱ्यो।
मेरो नाम भीम विश्वकर्मा हो।
यहाँ आउनु, यहाँ जानु न, यो गाडी
हजुर
भीम
छ।
एकछिन।
शनिबार यो सिमाना टोल संस्थाले भनेको प्रत्येक यो 16 सिमाना टोलवासीले प्रत्येक शनिबार हामीले फोहोर मैला अभियान, हामी सरसफाइ अभियान हामी प्रत्येक गरिरहेका छौँ होइन, गरिरहेका छौँ।
ए हजुर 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 हो
र यो टिएलओ जुन यो टिएलओ संस्थाको कमिटीको म सदस्य पनि हुँ म होइन।
हजुर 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 हजुर
हामीले गरिरहेको छौँ। उहाँ नवीन दाइले पनि देखिरहनु भएको छ, सचेत
हजुर
म
धरानको टिम पनि हो उहाँ
हजुर
चाहिँ एकछिन
होइन।
हो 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 ए ए हजुर हजुर
रोक्दा म चाहिँ सचेत धरानको टिम। जुन अहिले यो बाटो बन्दैछ नि,
र
हजुर
यो बाटो प्रदेश सरकारले बजेट हालेको छ यो जुन अहिले है, र यो प्रदेश सरकारले आधी मात्रै बजेट हालेर यो आधी बाटो चाहिँ तपाईँको नबन्ने स्थितिमा छ।
ए यहाँ पर एरिया। हजुर हो हो ए हजुर
भोलिको दिनमा बर्खामा बाढीहरू आउँदाखेरि यो बस्तीलाई धेरै डुबाउने डर छ।
हो हो
यहाँ पुल माथि माथि कुद्छ यो पानी है, यो बस्तीलाई डुबाउने डर छ।
ए हजुर हजुर हो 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 हजुर
र हामीहरू यही तपाईँको अब तपाईँ को हुनुहुन्छ, पत्रकार के हुनुहुन्छ, तपाईँको अब के हुनुहुन्छ, तपाईँकै मार्फत नगरपालिकालाई, धरान उपमहानगरपालिकालाई, वार्ड समितिलाई र प्रदेश सरकारलाई, केन्द्र सरकारलाई म यही सूचना दिन चाहन्छु।
हो हो हजुर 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 हो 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 हजुर हजुर
प्रदेशले बनाउने हो कि केन्द्र सरकारले बनाउने हो कि चाहे स्थानीय सरकारले बनाउने हो, यो बाटो चाहिँ अधुरो राखेर चाहिँ बनाउँदा अलिकति ज्यानधनको क्षति हुने डर हुन्छ बर्खामा।
हजुर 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 हजुर
र विशेष मैले तपाईँलाई अघि भन्नुको कारण चाहिँ के भन्दाखेरि यो यताबाट आउँदा 1 नम्बर वार्डको पर्यो यो है,
हजुर हो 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 हो
एक पऱ्यो क्या ठ्याक्कै
यताबाट आउँदा 16 नम्बर वार्डको पर्यो र यसलाई चाहिँ हामीहरूले सिमाना पर्यो।
ए हजुर हजुर
र यो चोकको नाम चाहिँ हामीले आफै राखेको एकता यातायात प्रणाली एलओसी चोक नाम राखेको छौँ।
हो हजुर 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 हजुर
एलओसीको अर्थ चाहिँ सिमाना। र यो चाहिँ पछि यताबाट मोटरसाइकल गाडीहरू आयो भने पनि रातिको त सिधै झर्ने यता सम्भावना छ।
ए हजुर हजुर हो हो
तपाईँको यसरी ज्यानधन क्षति हुने।
हालिदियो भने नि
तपाईँ
हजुर हजुर
यति रेलिङ हालिदियो अलिकति धेरै सेफ
यता फोटो खिचेर हेर्नुहोस्, बाटो यता छ,
हो हो
हुन्छ,
पुल यता छ, बाटो यता छ, र यता पनि त्यस्तै छ।
हो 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 सही कुरा सही कुरा हो हो
र यो चाहिँ धरान उपमहानगरपालिकाले धनधनको क्षति हुन केही गरेर बचाउन कोसिस गर्ने हो कि,
बिचै देखेर आउँछ नि त, आउनु पनि।
हो
र 1 नम्बर वार्ड र 16 नम्बर वार्ड दुवैपट्टिका वार्ड अध्यक्ष जनप्रतिनिधिहरूले त्यो ज्यानधन क्षति हुनुबाट चाहिँ बचाउनको लागि धेर खर्च पनि छैन, यहाँनिर 5-6 हजार रुपियाँ खर्च छ।
हजुर
दुईवटा रेलिङ पाइप ल्यायो भने अहिले तत्कालको लागि सेफ हुन्छ।
हो
त्यो गरेपछि ज्यानधनको क्षति हुन र प्रदेशले बनाउने हो कि सडक विभागले बनाउने हो, यो पुल पछि बनिन्छ। अहिले ज्यानधनको क्षतिको लागि चाहिँ हामीहरूलाई त्यति नै हाम्रो माग छ, अरू केही पनि छैन।
हजुर ए हजुर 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 ए हजुर
म चाहिँ सामाजिक अभियन्ता नवीन, सचेत धरानको टिम हो र म चाहिँ एकता यातायात प्रणालीमा हामी हर्क साम्बाङ र मसँगै काम गरेको, म सचिवको काम गरेको, उहाँ अध्यक्ष हुनुहुन्थ्यो र उहाँको एकता यातायात प्रणाली अहिले पनि छ र उहाँले बोर्ड मात्रै हटाउनु भएको छ।
ए ए हो हजुर
र मेरो पनि उहाँ अहिले हेरिहाल्नुहोस्, हाम्रो यहीँ हामी स्ट्यान्ड छ, म पनि टेम्पो नै चालक हो, एकता यातायात प्रणालीकै म चाहिँ संलग्न मान्छे हो।
ए हजुर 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 हजुर
र उहाँले मलाई एउटा प्रमाणपत्र पनि दिनुभएको थियो पहिला, राष्ट्रिय एकता सञ्जाल नेपाल भन्ने, उहाँको म त्यहाँको सदस्य पनि छु है, उहाँको मसँग प्रमाणपत्र सहित छ, त्यहाँको सदस्य पनि छु।
हजुर हजुर ए हजुर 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 हो
मान्छेले भन्छ होला एक्लो हो के हो भनेर, म चाहिँ एक्लै सामाजिक कामहरू कुनै ठाउँमा नराम्रो काम हुँदैछ, राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो, बिग्रेकोलाई बिग्रेको भन्ने हो, नबिग्रेकोलाई नबिग्रे, त्यो भन्दै हिँड्छु।
हो हो हो
र अघि 1 नम्बर वार्डका वार्ड अध्यक्षजीले हाम्रो मेयरसँग कुरा गर्दाखेरि यो बनेन यो बनेन अनि यहाँ विरोधी निक्लिन्छ भन्दा म यो विरोधी, किनभने नराम्रो काम हुन्छ, जनधनको क्षति हुन्छ भने मैले भिडियो मार्फत विरोध गर्छु।
हजुर ए हो
मेरो लाइक आओस् कमेन्ट आओस् नआओस् त्यो मलाई केही छैन, मेरो सचेतना गर्ने हो र मेरो कामै त्यही हो।
हो हो हो
म चाहिँ टेम्पो चालक सहित म त्यो काम पनि गरेर हिँड्छु र म चाहिँ सामाजिक अभियन्ता।
हजुर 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 हजुर
जब हर्क साम्बाङजीले मेयरमा जित्नुभयो, भोलिपल्टदेखि हामी भान्चोकमा सरसफाइमा लाग्ने पहिलो व्यक्ति मै हो। फोहोरहरू दुनियाँ टिप्ने, अहिले चिन्दैन होला, तपाईँहरू पनि चिन्नुहुन्न होला, अब त चिन्नुहुन्छ होइन।
हजुर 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 हजुर
र चाहिँ यति नै भन्दै म मेरो कुरो यहीँ टुङ्गाउँछु। र जय धरान, हाम्रो धरान, राम्रो धरान, सफा धरान, सम्पूर्ण धरानवासीहरूले मेयर साहबलाई सपोर्ट र साथ दियौँ भने अवश्य नै यो धरान सुन्दर धरान हुनेछ। र अघि जुन कार्यक्रम गर्नुभयो त्यो मलाई एकदम आनन्द र खुसीको कार्यक्रम, किन भन्दा मैले पनि कुनै बसहरूबाट सडकमा फोहोरहरू फालेको त्यस्तो फोहोरहरू देखेँ भने म टिप्न लाउँछु।
हजुर हो हो
मैले नराम्रो काम गरेको राम्रो काम गरेको। एक दुई दिन अगाडि यो सेलुन तपाईँको यो स्टेडियमदेखि परतिर सेलुन छ, सेलुनवालाले काकातिर खोर्सानी ल्याएर त्यहाँ फाल्यो।
हो हजुर ए
मैले ठ्याक्क टेम्पो रोकेँ, टिप्न लगाएँ, टिप्दिनँ टिप, मैले टिप्न लगाएँ।
हजुर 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 हो हो हो
फोहोर गर्नु हुँदैन धरानमा, सफा धरानको लागि राख्नको लागि यही नै हो। जय धरान, जय धरान, जय धरान। धरानले सम्पूर्ण
हजुर
हाम्रो नेपाल अधिराज्यमै सिकोस् धरानबाट जनताहरूले भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, जय धरान, जय धरान।
हस् हस्। पूर्वबाट आउँदा चाहिँ यो चाहिँ धरान 1 पर्छ भने सिमाना चोक भूमि मार्ग एलओसी चोक भन्नुभएको छ।
भूमि मार्ग एलओसी चोक।
र यो बाइकहरू आउँदा स्पिडमा आयो भने यो एरियामा चाहिँ दुर्घटना हुने सम्भावना छ। यहाँ दुर्घटना पनि भएको छ र यता चाहिँ सम्बन्धित निकायले पनि ध्यान पुर्याउनु होला भनेर यहाँ उहाँहरूले भनिसक्नु भएको छ।